एउटा जीवाणु छ ल्याप्टोस्पिरोसिस भन्ने जीवाणु छ। पशुको सङ्गतबाट यो रोग, दुध खायो भने पनि यो समस्याहरू आउन सक्छ। अन्डाहरूमा पनि यो जीवाणु सङ्क्रमित भएर बस्छ। कब्जियत हुने, टोयलेट नलाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, भारी हुने। ल्याप्टोस्पिरोसिस भन्ने जीवाणु यस्तो जीवाणु हो, यसको कारणबाट मानिसको आँखाको पावर घट्छ, मेमोरीको पावर घट्छ, मानसिक असन्तुलन पनि हुन्छ, भोक लाग्दैन, रिङ्गटा लाग्छ, बोल्न मन लाग्दैन, बिहान खाएको छ भने बेलुकासम्म भोकै नलाग्ने। यो ल्याप्टोस्पोरा भन्ने जीवाणुमा हुन्छ, जीवाणुको असरबाट हुन्छ। ल्याप्टोस्पोरा जीवाणुबाट बच्नको निम्ति एउटा महत्त्वपूर्ण जानकारी यहाँहरूलाई म गराउँछु। एउटा आज म जीवाणुको बारेमा छोटो यहाँहरूलाई जानकारी गराउँछु। जीवाणु पचासौँ हजार टाइपका जीवाणु हुन्छ। जस्तो भाषा हाम्रो 2792 भाषा जस्तै पचासौँ हजारका जीवाणु यो संसारमा छन्। कुनै हामीलाई सहयोग गरेर काम गर्छन्, कुनै हाम्रो विरुद्धमा काम गर्छन्। मित्र र शत्रु त संसारमा परिस्थितिमा हाम्रा हरेक छायाहरूमा हुन्छ नै। त्यसबीचमै काम गर्ने हो र त्यसबीचमा जिएर मानिस बिदा हुने हो। एउटा जीवाणु छ ल्याप्टोस्पिरोसिस भन्ने जीवाणु छ। यो विशेष गरी पशुहरूबाट, पशुको सङ्गतबाट यो रोग सर्छ। स्पेसल्ली कुकुरहरूबाट पनि, बिरालोबाट पनि, होइन, गाई भैँसीबाट पनि हुनसक्छ, कहिले कहिले रोगी पशुहरूबाट हुनसक्छ। यो जीवाणु विशेष गरी रोगी गाई भैँसी रहेछन् भने, अत्याधिक रोगी रहेछन् भने त्यस्ताको दुध खायो भने पनि यो समस्याहरू आउन सक्छ। र विशेष गरी अन्डाहरूमा पनि यो जीवाणु सङ्क्रमित भएर बस्छ। बासी अन्डाहरू खानेहरूलाई धेरै छिटो समस्या आउँछ। अन्डा खाएपछि पेटै नहुने, नपच्ने, होइन, अनि डाइरिया हुने, कि चाहिँ कन्स्टिपेसन भइहाल्ने, कब्जियत हुने, टोयलेट नलाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, भारी हुने, यस्ता अनेकन समस्याहरू देखा पर्छ। र यो ल्याप्टोस्पिरोसिस भन्ने जीवाणु यस्तो जीवाणु हो, यसको कारणबाट मानिसको आँखाको पावर घट्छ, मेमोरीको पावर घट्छ, ओठको वर्ण बिग्रन्छ, अनि शारीरिक असन्तुलन त हुन्छ, मानसिक असन्तुलन पनि हुन्छ, भोक लाग्दैन, रिङ्गटा लाग्छ, होइन, बोल्न मन लाग्दैन, बोलिहाले पनि झर्केर बोल्ने हुन्छ, बिहान खाएको छ भने बेलुकासम्म भोकै नलाग्ने, यस्ता अनेकन क्रियाकलापहरू, क्यारेक्टरहरू चाहिँ यो ल्याप्टोस्पोरा भन्ने जीवाणुमा हुन्छ, जीवाणुको असरबाट हुन्छ। त्यसकारणले हामीले प्रयोग गर्ने खानेकुराहरूमा विशेष गरी हामी दही महीहरू प्रयोग गर्छौँ भने पनि त्यस्तो बेलामा दही महीहरू पनि हामीले राख्ने भाँडाहरू विशेष सफा नै हुनुपर्छ। जुनमा पाए त्यहीमा राखेर, अनि विशेष गरी तपाईँले यो एल्युमिनियमको भाँडामा, प्लास्टिकको भाँडामा दही मही राखेर चाहिँ खानु हुँदैन। त्यहाँबाट पनि यो कन्टामिनेसन हुन्छ। यो लेप्टोस्पोरा भन्ने जीवाणु सङ्क्रमित यस्तोमा छिटो हुन्छ, किनभने कहिले पनि प्लास्टिक सफा हुँदैन, किनभने त्यो डाइअक्सिनको कारणबाट हुने सङ्कटहरू थुप्रै छन्। त्यस कारणले कसैको परेलाहरू फुरफुर गर्ने, होइन, कसैको चाहिँ तपाईँको आँखा झिमिक झिमिक गर्छ तर थाहा पाउँदैन, आफैले थाहा पाउँदैन, यस्तो किसिमको हुन्छ। कसैको दाँत एक साइड दुख्छ अनि अलि दिनमा हराउँछ, फेरि कहिले दुखिरहेको हुन्छ, होइन, कसैको दाँत चाहिँ झर्ला जस्तो गरी भइरहेको हुन्छ, सिरिङ सिरिङ, फेरि कुन दिन जाति हुन्छ। यो जीवाणुबाट देखिने लक्षणहरू हुन्, यो लक्षणहरू। त्यस कारणले यो जीवाणुको सङ्कटबाट बच्नको निम्ति, यो ल्याप्टोस्पोरा जीवाणुबाट बच्नको निम्ति एउटा महत्त्वपूर्ण जानकारी यहाँहरूलाई म गराउँछु। खान मन लागेन, अरुचि भयो, होइन, पेट फुलिरहेको, पच्दै पचेन, पिसाब भयङ्कर दुर्गन्धित आयो, प्रोस्टेट पनि भयो, होइन, प्रोस्टेट छ तर प्रोस्टेट पनि पिसाब त लाग्नुपर्छ नि, कहिले त लाग्दै लाग्दैन। यस्तो सङ्कट आयो भने कहिले कहिले त्यस्तो चाहिँ मूत्रथैलीमा गएर लेप्टोस्पोरा जीवाणुको एकदम असर भयो भने पिसाब कतिखेर लाग्छ थाहा पाउँदैन, एक। दोस्रो कुरो पिसाब लाग्ने सेन्स नै दिँदैन त्यो जीवाणुको असरबाट। पिसाब मलाई लाग्नुपर्ने भन्ने आभासै दिँदैन। कहिले कहिले पानी काहीँ धारो देख्यो भने पिसाब लाग्छ थाहा पाउँछ, कसैले पिसाब फेरेको देख्यो भने पिसाब फेर्नु पर्ने रहेछ भनेर कुरा बुझ्छ, नत्र भने दिनभरि हिँडे पनि उसलाई पिसाब नलाग्ने हुन्छ। यस्तो लेप्टोस्पोरा जीवाणुको असर हाम्रो शरीरमा जब सङ्क्रमित हुन्छ त्यो बेला तपाईँलाई लगभग लगभग मानसिक रोग जस्तो हुन्छ, छटपटाहट हुन्छ, अत्यधिक बोली आउने, बोली पनि अत्यधिक हुन्छ। पिसाबको समस्या छ भने हुन त जो पनि धेर बोलिहाल्छन्, होइन, जे पाए त्यही बोलिरहेको हुन्छन् पिसाबको समस्या हुने मान्छे।
यो 20 किसिमको पिसाबको समस्या हुन्छ। त्यसमध्ये नर्मल प्रमेय रोगबाट हुने भनेको बोली बढी हुने, तर्क बढी गर्ने, अनेकन ठाउँमा फाटफुट हिँडी जाने, कुनै के गर्ने, यस्तै अलिक विचलित अवस्थाहरू देखिन्छ। तर त्यस्तो नहुनको निम्ति त्योबाट यदि रहेछ भने पनि बच्नको निम्ति पनि एउटा महत्त्वपूर्ण उपाय म बताइदिन्छु। त्यो चाहिँ तपाईँले एउटा खरानी बनाउनुपर्छ। त्यो खरानी बनाउने भनेको तपाईँले दतिउनको डाँठ ल्याउनुपर्छ होइन। दतिउनको डाँठलाई ल्याउने, सुकाउने त्यसलाई, त्यस पछाडि धुपी सल्लाहको धुप ल्याउने, त्यसलाई पनि राख्ने, धमेराको फुल ल्याउने, त्यसलाई पनि राख्ने, अनि पिपलको बोक्रा, बरको बोक्रा, स्वामीको बोक्रा पायो भने त्यो राम्रो, पाएन भने जामुनको बोक्रा पनि हुन्छ, त्यो राख्ने। त्यस पछाडि तपाईँले त्यहाँ तिल जौ राखेर अलिकति चामल पनि राखेर त्यसलाई डढाउने। डढाइसकेपछि जुन खरानी निस्किन्छ नि, त्यो खरानी तपाईँले एउटा बट्टामा राख्नुहोस्। त्यो बट्टामा राखेको खरानीबाट तपाईँले पानीमा घोलेर थोरै थोरै त्यो पानी खाने हुनुभयो भने भोक लाग्ने, यो भोक नलाग्ने समस्या पनि हट्छ, भोक लाग्न थाल्छ, रिगटा लाग्ने पनि छोड्छ। कहिले कहिले त बसेर उठ्दा झुरुक्क उठ्दाखेरि पुरै भन न रिगटा लागिरहेको हुन्छ नि, त्यो जीवाणुको असर हो। वास्तवमा हामी यो उपचार र त्यो उपचार भनिराखेका हुन्छौँ, यो उपचार मात्रै सबै कुरामा सम्भव छैन। त्यसकारण पनि मैले किचन हस्पिटल हो, भान्साघर नै अस्पताल बनाऊँ, यसमा लागौँ भन्ने कारण चाहिँ यो पनि हो। सानातिना समस्याहरू समाधान गर्नको निम्ति हामी आफै सक्षम हुन्छौँ। यो काम गर्नु हो भने तपाईँलाई मैले अघि जति पनि लक्षणहरू भने नि, त्यो लक्षणहरूबाट मुक्त पाउनको निम्ति यो चिज नै तपाईँलाई पर्याप्त छ। हुन त अब महामारीहरू ठुल्ठुला आउन सक्छन्, अहिले पनि हामी महामारीको बिचमा पनि हुन सक्छौँ। यो त कुन बेला आउँछ टुङ्गो पाइँदैन। यो जीवाणुको प्रभाव र असर भनेको त अत्यन्त अनौठो किसिमको हुन्छ। यस्तो अवस्थामा पनि यो मैले अहिले भनेका चिजहरू तपाईँले निरन्तर बिहान बिहान खाने गर्नुभयो भने त्योबाट तपाईँको प्रोस्टेट पनि कहिल्यै हुँदैन, पिसाब बन्द हुने पनि हुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँको अरुचि, टाउको दुख्ने, भारी हुने, आलस्य हुने, ज्वरो आउला जस्तो हुने, अपच हुने पनि हुँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँको अल्सरेटिभ कोलाइटिस भन्ने रोग छ नि, त्यो रोगको निम्ति पेटमा भएका जीवाणुहरूसम्म समाप्त गर्ने हुनाले, हामीलाई नचाहिने जीवाणुहरू असर गर्ने, जीवाणुहरू समाप्त गर्ने भएको हुनाले यो पानी तपाईँले निरन्तर खानुभयो भने त्यो मैले अहिले भनेका समस्याहरू सरल ढङ्गले समाधान हुन्छ। धन्यवाद।